विपिन सिंह उजिर र उनीहरूको टोलीले 1993 फेब्रुअरी 7बाट नै मदन भण्डारीमाथि कडा निगरानी राख्न थालेका थिए, जुन भनेको हत्याकाण्डभन्दा 10 महिना अगाडि हो। अनि हत्याको प्लानिङ चाहिँ रले झन्डै 2 वर्ष अगाडिदेखि नै गरिरहेको थियो। यता माधव कुमार नेपाल र केपी शर्मा ओली चाहिँ रको प्लानमा 3 महिना अगाडि मात्र जोडिएका थिए। 3 महिना अगाडि मात्र जोडिए पनि यो सम्पूर्ण घटनामा वान अफ the important भूमिका केपी ओली र माधव नेपालकै थियो। अब भर्खरै तपाईँले सुन्नुभएको घटना हामीले आफै रचेर सुनाएका होइनौँ। यो सबै विवरण 2054 सालको जनादेश साप्ताहिक पत्रिका र 2056 सालको नयाँ निष्कर्ष मासिक पत्रिकामा छापिएको कुरा हो। अब यी पत्रिकाहरूको कन्टेन्टमा के छ त? हत्याकाण्डबारे के के लेखिएको छ त? सुरुमा अब यी दुई घटना र मितिलाई बुझौँ है त। घटना नम्बर 1, विक्रमसम्म 2048 साल भाद्र 7 गते, यानि कि दासढुङ्गा हत्याकाण्ड हुनुभन्दा झन्डै 2 वर्ष अगाडि भारतीय दूतावासको चौरमा एउटा मिटिङ बस्छ। मिटिङमा जयप्रकाश गुप्ता, रविन्द्रनाथ शर्मा, अर्जुन नरसिंह केसी, ईश्वर पोखरेल र हरविन्दर उरीको उपस्थिति थियो। झरीको समय भए पनि चौर उभाएको थियो। विक्रमसम्म 2050 साल ज्येष्ठ 2 गते, अर्थात् दासढुङ्गा हत्याकाण्ड हुनुभन्दा एक दिन अगाडिको इन्डियाको जासुस संस्था रको रिपोर्टमा एमाले नेता मदन भण्डारी फ्लाइटबाट पोखरा जाँदैछ, उसको टिडिएसको सबै बन्दोबस्त मिलान भइसकेको छ, कबुतरको पिसा गर्ने बन्दोबस्त पनि मिलाइसकिएको छ, अरू कुराहरू देव ओइरीबाट आउँछ भनेर लेखिएको थियो। यहाँ कबुतर भनेर मदन भण्डारीलाई नै भनिएको हो। भण्डारीको मृत्यु हुनुभन्दा अगाडि उनको नाम लिनुपर्दा रले कसैले नचिनोस् भनेर कबुतर भनेर भन्ने गर्थ्यो। अनि टिडिएस भनेको चाहिँ समाप्त पार्ने या मार्ने भन्न खोजिएको हो। यो शब्दलाई सन् 1970 मार्चबाट भारतमा प्रयोग गर्न थालिएको थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मार्नै पर्ने के आइपर्यो र कसरी मारियो त? टिएन प्रधान र रमेश प्रधानको लेख अनुसार कुरा विक्रमसम्म 2048 सालदेखि सुरु हुन्छ, जब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले इन्डियासँग टनकपुर सन्धि गर्छन्। उदाउँदो शक्तिको रूपमा स्थापित नेता थिए। त्यसैले सुरुमा मदन भण्डारीले विरोध गरेको देखेर इन्डियाले मदन भण्डारीलाई नै प्रभावमा पार्न खोज्छ, निरन्तर दबाब पनि दिन्छ। तर भण्डारी केही गरी पनि इन्डिया सामु झुक्नेवाला थिएनन्। त्यस पछाडि भण्डारीलाई पैसाले प्रभावित पार्न खोजिन्छ, जसअनुरूप इन्डियाले नेपालमा राजेन्द्र गुप्ता नाम गरेको एक व्यापारीलाई खटाउँछ। राजेन्द्र गुप्ता रको एजेन्ट साथसाथै 9वटा विभिन्न देशहरूमा व्यापार गर्ने व्यापारी थिए। तर मदन भण्डारीलाई राजेन्द्र गुप्ता अथवा पैसा केहीले पनि रिझाउन सक्दैनन्। अब मदन भण्डारीलाई प्रभावमा पार्न नसके पछाडि इन्डियाले कम्युनिस्टभित्रकै अर्को व्यक्ति खोज्छ र ती व्यक्ति थिए माधव कुमार नेपाल। माधव कुमार नेपाल रले सोचेभन्दा सजिलै प्रभावित हुन्छन्। उनी पैसाको प्रभावमा सजिलै पर्छन् र 1992 एडी मे 1बाट उनी रको विश्वासपात्र अर्थात् फोकल पर्सन बन्न पुग्छन्। अब माधव कुमार नेपाललाई आफ्नो कन्ट्रोलमा लिए पछाडि इन्डियाले उनलाई एमालेको बलियो नेता बनाउन पहल सुरु गर्छ। जसरी भए पनि मदन भण्डारी भन्दा पनि शक्तिशाली नेता माधव नेपाललाई बनाउनु पर्छ भन्ने दाउ इन्डियाको हुन्छ। नभन्दै त्यो दिन पनि आउँछ। मनमोहन अधिकारीको सरकारमा माधव नेपाल उप प्रधानमन्त्री बन्छन्। केपी शर्मा ओली विक्रमसम्म 2047 सालसम्म रले एमालेका सीपी मैनालीलाई प्रभावशाली नेता मान्थ्यो। केपी ओली रको नजरमा परेकै थिएनन्। तर केपी ओलीसँग एउटा गुण थियो जुन सीपी मैनालीसँग थिएन। ओली त्यति बेला दरबारिया थिए, अर्थात् राजासँग नजिक मानिन्थे। विक्रमसम्म 2045 साल मङ्सिर 27 गते केपी ओली राजासँग भेट गर्न जाँदाखेरिको पत्रबाट उक्त कुरा प्रष्ट भएको थियो। त्यसैले अब 2048 सालको आम चुनावपछि रले केपी ओलीलाई एप्रोच गर्छ र उनी पनि सोचेभन्दा सजिलै प्रभावित हुन्छन्। अब 1993 जनवरी 21 कोडनेम SI 2779 को सञ्जीव नामको रिपोर्टमा लेखिएको छ, नेपालजीद्वारा यानि कि माधव नेपालद्वारा भण्डारीको रेखदेख गर्न मान्छेहरू लगाइएको छ। भण्डारीका ड्राइभर अमर लामा र पार्टीभित्रकै मान्छेहरूलाई हामीले यानि कि रले आफ्नो प्रभावमा पारी काम फत्ते गर्ने प्रयास भएको छ। मदन भण्डारीलाई समेत झुकाएर नेपालजीले टनकपुर विषय उठाउनु भएको कुरा खुलिहाल्यो भने हाम्रो बाटो बन्द हुन्छ। त्यसैले तुरुन्तै भण्डारी र आश्रितलाई कुनै अवस्थामा समाप्त पार्नै पर्ने देखिन्छ भन्नेमा यहाँ धेरैको सहमति छ। रले यसरी माधव कुमार नेपाललाई प्रयोग गरेको कुरा रिपोर्टमै खुलाएको थियो। त्यस्तै स्पेसल इन्भेस्टिगेसन पावर विभागका सौबल कोडनेम SI 18276 को फेब्रुअरी 12, 1993 को रिपोर्ट अनुसार भण्डारीको टिडिएसको लागि नेपालजी, ओलीजी, बंशीधर मिश्रजी र भीमश्रेष्ठजी सहमत हुनुहुन्छ।
अनि मदन भण्डारीको समय नेपालजी र ओलीजीबाट थाहा हुन्छ भनेर पनि लेखिएको थियो। त्यस्तै एमाले पार्टीभित्रका नेताहरूलाई आफ्नो बनाउन इन्डियाले भारतीय दूतावास मार्फत पोलिटिकल डोनेसनको नाममा एमाले पार्टीलाई 2000 मिलियन रुपियाँ रकम दिएको कुरा यो पत्रमा देख्न सकिन्छ। 2000 मिलियन यानि कि 2 अर्ब रुपियाँ। इन्फ्लेसनलाई कन्सिडर गर्ने हो भने त्यति बेलाको त्यो रकम आजको दिनमा 16-17 अर्ब जति हुन जान्छ। जे होस्, पत्रको क्याप्सनमा लेखिएको छ, भारतीय दूतावास मार्फत एमालेका नेताहरूले पैसा प्राप्त गरिसके पछाडि सो सूचनालाई बोधार्थ मार्फत विभिन्न विभाग र साउथ ब्लकको कार्यालयसम्म जानकारी दिएको एक पत्र। त्यस्तै पैसाकै कुरा गर्दा रमेश प्रधानले लेखेको यो आर्टिकल यो मेरो सानो भनाइ जनादेश 2054 साल माघ 7मा उल्लेख भएअनुसार यसका लागि अर्थात् मदन जीवराजको हत्याका लागि भारतले 6 लाख रुपियाँ नेपालको एक गैर सरकारी संस्थालाई विभिन्न नेतालाई प्रभावित गर्न दिएको कुरा एसडी त्रिपाठीको रिपोर्टमा उल्लेख छ। त्यस्तै पी नेपाल अर्थात् माधव कुमार नेपाललाई प्रभाव पार्न र घर बनाउन पनि सहयोग गर्नु परेको भनेर उल्लेख भएको छ। त्यस्तै गरी हत्या प्रसङ्गको लागि भनेर 2 लाख युएस डलर अगाडि र 2,00,500 युएस डलर हत्या पछाडि प्याकुरेलले बुझेको कुरा पनि उल्लेख छ।